बास मान्छे त बाँचे, तर अब बाँचिसकेको मान्छे पटक पटक मरिरहेका छन्। दर्शकवृन्द, आफूले वर्षौँसम्म जिन्दगीभरि मेहनत गरेर कमाएको सम्पत्ति मिनेटमै सकिँदा कसको मन भकानिँदैन। कुमार खत्री दाईको होटल हेर्नुहोस् त, यी अहिले त बगर छ। परतिर हेर्नुहोस् त, यो घर वारपार देखिन्छ, यता वारी देखियो भने पारी देखिन्छ। गाडीको स्ट्यान्ड छ त छिल्लो अवस्था एकदम बगरमा परिणत भएको छ। दर्शकवृन्द, अहिले म सिन्धुली जिल्लाको यो खुर्कोट बजार तपाईँलाई थाहा छ होला, त्यहीँ छु। यो पछाडि देखिराख्नु भएको पिस हेभन होटल, म यहाँ प्राय सिन्धुलीको बाटो हिँड्दाखेरि यो होटलमा धेरै पटक बसेको छु र यहाँ हाम्रो प्रकाश थापा दाई हुनुहुन्छ। उहाँले गर्नुभएको यो होटल करिब 1 करोड 25 लाख लगानी गरेर यो घर बनाउनु भयो, होटल गर्नुभयो। अझै 1 करोड जति त उहाँको ऋणै छ। उहाँले हामीलाई यही जानकारी गराउनु भयो र उहाँको होटलभित्र गएर हेर्दाखेरि हजुर हजुर,
पुरा भरिया थियो ल आउन ल यहाँ यो अझ
यो हेर्नु त,
दर्शकवृन्द, यो चाहिँ दर्दनाक
यो सफा गर्ने मान्छे चाहियो क्या।
यो आमामामामामा,
दृश्य। यहाँ हेर्नुहोस्, घरभित्र
आर्मी पुलिस सशस्त्र कोही पनि आएको छैन गर्न सफा।
यो भित्र बाथरुम थियो है तपाईँको।
तिन तलाको घरभित्र चाहिँ यस्तो लेदो
टोयलेट थियो
आमामामा, ए अनि यो पुरै यो सिँढीमा त भित्र त पुरै छ त यस्तो त।
लेदो पसेको छ भने
ल यो टन्नै भरिया थियो भर्खर अघि सहयोग मान्छे आएर सहयोग गरेर यो सफा गरेर गएको। ल यो ल
आमामामामा, हेर्नुहोस् त,
यहाँनिर सरकारबाट चाहिँ के के सहयोग पाउनुभएको छ तपाईँहरूले?
बिजोगै बनाएछ नि हो। यो केही पाएको छैन।
केही अहिलेसम्म केही पाएको छैन केही।
हेर्नुहोस् त यो बाबा बाबा
ल ल हेर्ने
दर्शकवृन्द हेर्नुहोस्,
बाबा बाबा, यो पनि अहिले अस्ति नै भत्काएको हो कि रुखले हानेको?
ल यहाँसम्म यहाँ हो अस्ति हान्यो त्यो रुखले मुढा आएर हानेको।
रुखले हानेर मुढाले हानेर घर यहाँसम्म पसेको छ भने
अब यो कोठा
ल कोठा हेर्नुहोस्
यहाँ हेर्नुहोस्,
आमामामा,
ल हो
यहाँ चाहिँ
एक सेकेन्ड है, मैले
अहिले दाउरा निकालेर अलिअलि मान्छे आइदिए।
खोलाई यत्रो पसेको रहेछ।
ल
यो रुममा सर, म यो रुममा म 3 चोटि बसेको छु।
तिन तला बिल्डिङमा चाहिँ कसरी खोला पसेको यस्तो
हो ल अब
हेर्नुहोस् त,
दर्दनाक बिजोग त
सहयोगी मान्छेहरूलाई
हजुर हजुर, आमामामामामा,
नेपालमा पहिलो पटक मात्रै देखिरहेको छु।
ल हो कोठा हेर्नुहोस् कोठा
यत्रो
दर्शकवृन्द हेर्नुहोस्, यहाँनिर चाहिँ
यता यता भरिया मान्छे।
बाबा, हेर्नु त यो
कोठा कोठामा चाहिँ यस्तो लेदोहरू पसिरहेको छ, यस्तो
खोल्नु सकेन। ल ले ल ल
बिचरा दाइको,
लेदो छ।
ल सबै हेर्नु। ल
हेर्नु त
दर्शकवृन्द हेर्नुहोस्,
यो त थाहा छैन अहिले मान्छे
यो लेदो, आमामा, खोइ यता
कोठा कोठामा यस्तो
आएर ल
यो त खुल्दैन त।
लेदोहरू चाहिँ यहाँ बालुवा
खोल्दैन, बालुवा नखोल्नुहोस्, बालुवाले जम्मै सोर्नु पऱ्यो।
आमामामा,
भन्छ,
हो यस्ता मान्छे चाहियो कि सफा
हो है,
बिरुवाको टेबलहरू, डन्ठाहरू
गरिदिने एकचोटि। न आर्मी आउँछ न
आमामामामा,
सबै पसेको छ।
पुलिस आउँछ न आउँछ नि ल हो
दर्शकवृन्द, यो ढोका त खुलिँदै खुलिँदैन, यो
बाबा, यो त के हो यस्तो?
ल अनि यहाँ
भित्र लेदोले गर्दाखेरि यस्तो दर्दनाक बिजोग रहेको छ
केही बाँकी रहेन हो, केही बाँकी रहेन है।
होइन
घर। हो, तिन तले घरमा यस्तो
यो घर त तिन तले, यहाँदेखि माथि त भएन होला नि।
यहाँनिर माथि भएको छैन।
ए यो जस यो तल्लो तला चाहिँ पुरै गयो है,
दुई तला खतम।
दुई तलामा चाहिँ यसरी कति ठुलो पानी आएको होला दर्शकवृन्द, तपाईँले प्रत्यक्ष तपाईँले देख्न सक्नुहुनेछ।
दुई तला पुरै खतम भयो। आमामामामा, अब यो घर त एकदम जीर्ण अवस्थामा भयो नि होइन?
र यहाँ जुन होटल मालिक हुनुहुन्छ उहाँ एकदमै निराश र तनावमा
हेर्नुहोस् त, घरै जीर्ण अवस्थामा, हेर्नु न यी आमामामामामा। दर्शकवृन्द, यहाँ देखिराख्नु भएको यो पिस हेभन होटलको भित्रको दृश्य तपाईँहरूमाझ देखाइरहेको छु।
बसिरहनु भएको छ, र यहाँ हेर्नुहोस्,
यो हेर्नुहोस् त, यो यताको यो अब यो क्यामेरामा छिराएर देखाउँछु है। हेर्नुहोस् यो यी यस्तो अवस्था छ यहाँ भित्रको। यो बेड होला, यो हेर्नुहोस्, यो बेडलाई माथि उठाइदिएको छ र तलबाट हेर्नु मेरो खुट्टामा पानी छिर्यो। यी यस्तो छ घरभित्र है, पानी पानी उम्रिरहेको छ घरभित्र। हेर्नुहोस् त, यी यताको पनि अवस्था यस्तो छ।
नेपालमा पहिलो पटकबाट नै
यो तारहरू होला सायद, हेर्नुहोस् त, यो एट्याच बाथरुम थियो।
प्रत्यक्ष तपाईँले तस्बिर आफै तपाईँहरूले भिडियोमा प्रत्यक्ष
हेर्नुहोस् त, यस्तो छ यो होटलको अवस्था। हेर्नुहोस्, यहाँनिर केही बाँकी रहेन, उहाँहरूको लेदै लेदो छ।
लेदो लेदो छ।
यो घरभित्र त पानी नै पानी उम्रिरहेको अवस्था छ, मानौ जलमग्न भएको अवस्था थियो यो। हेर्नुहोस् त, अहिले पानी सुकिसकेपछिको अवस्था हेर्नुहोस् यो घरभित्र। बाबा, दर्शकवृन्द, एकदमै दुःख लाग्दो घटना, जुन बाढीले, सुनकोशी बाढीले चाहिँ घरभित्र यसरी पुरै पुरिदिएको अवस्था हेर्नुहोस् त। यो घर के हो यस्तो? यो भित्र त लगभग ल यहाँ त
अघि त्यो आठजना आएर मेरो यहाँ चाहिँ गरिदियो है, त्यो भन्नु मिलेन। यो को भोपु सैनिक कि को भन्नेको महिला ग्रुपहरू आएर यो अलिअलि दाउरा यो माथि आउनलाई यति बनाइदिएको भोपु
हजुर हजुर,
अहिले
सैनिक।
सुन्नु न, सुन्नु न,
तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
म अहिले माथितिर बस्छु।
अलि माथितिर बस्दै हुनुहुन्छ।
पैसा पनि सबै बगायो तपाईँले,
बगा पैसा बगा, सुन बगा, सामानै बगा, पुरै केही बाँकी छैन।
केही बाँकी छैन अहिले है।
दुई तला देख्नु भयो नि त, आँखाले देख्नु प्रत्यक्ष।
घर पनि एकदम जीर्ण बनाइदियो है,
सही,
जीवनको तल दब्यो
दब्यो है।
घर पनि दबेको छ अहिले।
छ। हेर्नु जग खोल्नु ए जग तल पाल पारेको औ त्यहाँ त्यो पिलर पाल पारेको।
कति लगानीमा? हजुर हजुर, ए जगमुनिबाट पो? ए ए कति लगानीमा त हजुरले यो घर बनाउनु भएको थियो होला?
यो 1.25 करोड, 1 करोड 25 लाख जति खर्च भएको छ।
1 करोड 25 लाख खर्च गर्नुभएको स्वाब है।
ए लाख
दर्शकवृन्द हेर्नुहोस्, 1 करोड 25 लाख खर्च गर्नुभएको घर
1 करोड 25 लाख भनेको त चान्चुने पैसा होइन त है।
नदीले बगाएर यति बेला तहस नहस
के नाम हजुरको?
मेरो नाम प्रकाश थापा।
बनाइसकेको छ।
प्रकाश थापा। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, उहाँ प्रकाश थापा हुनुहुन्छ। 1 करोड 25 लाख लगानी गरेर गर्नुभएको यो होटल, यो हेर्नुहोस्, अहिले यहाँभित्र यो लेदोहरू निकाल्नु भने 4-5 ट्रक होला।
छ बढी भयो, अझ धेरै।
अझै धेरै होला।
एउटा कोठामा दुई ट्रक होला अनि 10 ट्रक जति छ। एउटामा दुई ट्रक भयो भने 10 ट्रक भयो 5वटा कोठामा। तलको कुरै छ, तल 10 ट्रक म तल पनि देखाइदिन्छु, हेर्न आउनु होला।
तपाईँको अब एकै तलमा स्वागत है, एकै तलमा।
हस् हस्, एकै तलामा सुहा भयो जम्मै। अब सहयोगी मनहरू सहयोगी हात भए गर्नु होला।
हजुर हजुर,
तपाईँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकार अब सहयोग गर्नु पऱ्यो, अब यो बाढी पीडित हेरेर अब के गर्नुपर्ने, गर्नु पऱ्यो होइन, यस्तो भएको छ नेपाल हेर्ने।
भिडियो हेरिसकेपछि त गर्नु पर्यो सहयोग। पक्कै पनि अब कति दिन त भएको छैन अब होइन, भर्खर आजदेखिबाट मात्रै पानी सुकिरहेको छ, घटिरहेको छ। पक्कै पनि नेपाल सरकारले केही सहयोग वितरण गर्नुहुन्छ होला तपाईँलाई।
गरे राम्रो, गरे राम्रो।
गरे राम्रो होइन। ठिकै छ, हामी तपाईँको यो हेऱ्यौँ होइन, पुरै देख्यौँ होइन।
ल तल देखाइदिन्छु, तल पनि देखाइदिन्छु
र यो ठाउँमा दर्शकबिन उहाँको यो अवस्था भयो कि
भोकु सैनिक आएर यो गर्दा भोकु सैनिकले सफा गरिदिएको यहाँ आएर है,
ए भूपो सैनिकले।
ए भूगोल सैनिक
भोपुले यो यहाँ कहीँ आएर ए बाबु ल गरिदिन्छु, हामी आएको भनेर सिन्धुलीबाट भोकु सैनिक आएर त्यो अलिक सफा गरिदिनु भयो।
हजुर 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 हजुर।
ल भोलि अब भोलि गाडी आउँला भन्नुभयो।
आमामामामा, यहाँ त 3-4 गाडी त यहाँ तपाईँको यो प्यासेजमै छ, यो सिँढीमै 2-3 गाडी छ नि।
यहाँ नआउनु, यहाँ बाहिर खाँदा अनि यतापट्टि हेर्नु आउनु।
आमामामा,
दर्शकबिन,
ल यो बालुवा
यो चाहिँ आज सफा गरे हो।
तपाईँलाई म देखाउन लागि
अलि सफा भएको
आमामा,
देखिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ।
उता टन्नै छ, यहाँ सामान टन्नै छ, सब सामान बगा
सबै बगायो।
यस्तो चाहिँ
बगा
हट,
फ्रिजहरूको गति हेर्नुहोस् यहाँनिर।
सब पछि ल यहाँ बालुवा
हेर्नु त, 1 करोड 25 लाख तपाईँले ल गर्नुभएको लगानी।
ल बालुवा जम्मै सामान पुर्याए।
हेर्नुहोस् त,
ल ल हेर्नुहोस् यहाँ, ल देखाउनु, ल देखाइ, ल अनि ल देखाउनुहोस् यहाँ, यहाँ माथिसम्म
आमामामामा, यहाँ त यो त बालुवा छ त, यहाँ त आमा थोरै छैन त बालुवा।
यो त बालुवा हेर्नुहोस्, घरभित्र यस्तो बालुवाको
हेर्नुहोस् यहाँ, ल घर पुरिएको हेर्नुहोस् यहाँ, सानो सानो ल अब
हेर्नु त,
तपाईँले देख्न सक्नुहुनेछ।
कति टाढाको छ यहाँ हो।
ल यो के यो पुरा सेन्ट पनि आइरहेछ त,
दर्शकबिन, यो त
गनाइ बाख्रा
के यहाँनिर सिनो बनाएको छ त, के मान्छे त पुरेको छैन?
मान्छे त छैन,
छैन, यो किचन भयो, यो धान सान कुइया तरकारी सरकारी यहाँ त्यहाँ मुला
यो धेरै गनाइरहेको छ यहाँनिर,
गनाइरहेछ बा, मान्छे पो लिएर पुरेछ हो।
हो।
हेर्नु त, पुरै सिनो जस्तो गनाइरहेछ
सिनो गनाइरहेको छ त।
के बा
अब भोलि खन्दा, भोलि खन्दा त्यही खन्ने मान्छेहरू चाहियो क्या,
हो,
मान्छे
खन्ने मान्छे चाहियो।
यहाँ मान्छे कहाँबाट बगाएर ल्याएर पुर्नु पनि सक्छ, गनाइरहेछ,
हो
गनाइरहेछ।
पुरै सिनो गनाइरहेछ।
यो तरकारी बनाएको तरकारी यहाँ उठ्छ क्या,
ए यो तरकारीहरू पनि छ त। ओहो, हेर्नुहोस् त यो
दर्शकबिन हेर्नुहोस्, कोठाभित्र यस्तो हेर्नुहोस् बालुवा र
ठिक छ, नहोला नि, नहोला भन्न नि पर्दैन, सिधो होइन पुरिएको अब यस्तो छ कतिले सकिन्न, कहाँदेखि के ल्याएर हो।
हो, त्यही त हो, नहोला नि भन्न सकिन्न, कहाँदेखि के लिएर आयो है, कसलाई के थाहा। दर्शकबिन, उहाँ हाम्रो बुवा हुनुहुन्छ। के नाम भन्नुभयो हजुरको?
मेरो प्रकाश थापा।
प्रकाश थापा बुवाले 1 करोड 25 लाख लगानी गरेर यो घर बनाउनु भयो अनि होटल पनि सञ्चालन गर्नुभयो।
यो घर हेर्नुहोस्, भित्र माथि
तर उहाँको 1 करोड 25 लाख हेर्नुहोस् त एकै मिनटमा स्वाहा भएपछि अहिले उहाँको अवस्था एकदमै केही बोल्न पनि सक्नु भएको छैन, चुप लागि बस्नु भएको छ। के गर्ने होला, कसो गर्ने होला, उहाँलाई केही जस्तो यस्तो अवस्थामा मान्छे कसैको केही लाग्दैन रहेछ क्या। अब तपाईँलाई त अब एकदमै है, हेर्नुहोस् त।
पीडा। अब कोही सहयोगी मन भए सहयोग आयो भने धेरै राम्रो, केही गर्न सक्थ्यो पछिको लागि फेरि।
हजुर हजुर, तपाईँको त जिन्दगीभरिको कमाइ है।
जिन्दगीभरिको कमाइ। लोनै छ,
कति छ लोन चाहिँ?
लोन छ, लगभग करोड होला लोनै छ,
1 करोड त लोनै छ। अब हेर्नुहोस् त, यो होटल राम्रो चले पो लोन पनि तिर्ने कुरा आउँछ होइन,
लोन तिर्ने कुरा आउँछ। हजुर गाह्रो भयो।
गाह्रो भयो। लोनवालाले त छोड्दैन
लोनवाला छोड्दैन, ब्याङ्कले छोड्छ त, सरकारले छोड्छ, ब्याङ्कले।
छोड्दैन। हाम्रो थापा, के थापा भन्नुभयो?
प्रकाश थापा।
प्रकाश थापा दाई, उहाँ यो घर बनाउँदाखेरि लिनुभएको लोन अझैसम्म तिरिसक्नु भएको छैन। तर उहाँको 1 करोड 25 लाखको यो हेवन होटल, म यो बाटो हिँड्दाखेरि प्रायः यो होटलमा बस्ने गर्थेँ र उहाँको 1 करोड 25 लाखमा लगानी गर्नुभएको यो पछाडि देखिराख्नु भएको यो होटल। दर्शकवृन्द यहाँ हेर्नुहोस्, यो सबै केही बाँकी रहेन। यो घर हेर्नुहोस् त, यो घरको माथिको यो पिल्लर हेर्नु त, यो पिल्लर यस्तो तेर्सो माथि माथि माथिबाट बाढी आएछ के, माथि माथिबाट बाढी आएछ। यो पिल्लरहरू हेर्नुहोस्, यस्तो तेर्सै तेर्सो पारेको छ। अब यहाँनिर चाहिँ हेर्नुहोस्, त्यो सायद पुरेको सामानहरू निकाल्दै हुनुहुन्छ होला उहाँहरूले। यो हेर्नुहोस् त, यो पुरेको सामानहरू, यहाँ अलिकति कोका कोलाहरू पनि देख्न सक्नुहुन्छ। यो पुरेको सामानहरू निकालिराख्नु भएको छ र म अरू दृश्यहरू देखाउँदै जाँदैछु। हेर्नुहोस्, यो त बस स्ट्यान्ड हो। यो बस स्ट्यान्डमा चाहिँ अहिले यस्तो अवस्था भइदियो कि बस स्ट्यान्ड पुरै केही छैन, पुरै बगरै बगर मात्रै छ। र यो बस स्ट्यान्डमा यहाँनिर धेरै फलफुलहरू हुन्थ्यो। यहाँ हेर्नुहोस्, यी सुन्तला, यो सुन्तलाहरू होला, यिनीहरू हेर्नुहोस्, यो सामानहरू यहाँनिर जस बजार निकै राम्रो चल्थ्यो। यहाँनिर गाडीहरू आवतजावत गर्थे, रोकथाम हुन्थ्यो, तर त्यो अहिले सबै ठप्प भएको छ खुर्कोट बजार। तपाईँले पक्कै पनि पूर्वको यात्रा गर्नुभएको छ भने यो खुर्कोट बजार तपाईँलाई थाहा छ होला। यो पिपलको बोट, यो हेर्नुहोस्, यो रुख र यो बर र पिपलको बोट, यो बर र पिपलको बोट मुनि टन्नै यहाँनिर जुन पसलहरू हुन्थ्यो, अहिले पसलहरू केही पनि छैन। यहाँ परतिरको यो घर हेर्नुहोस्, यो घरभित्र त झन् यी पसलको ठाउँमा पुरै बाढीले यहाँनिर हेर्नुहोस् पुरै लेदो मात्रै भरिदिएको अवस्था छ। र यो एउटा सशस्त्र क्याम्प थियो यहाँनिर, र सशस्त्र क्याम्प पनि अहिले हेर्नुहोस् यस्तो अवस्था छ। यो सशस्त्र क्याम्पमा सायद यो यहाँनिर हेर्नुहोस् त माथिको बाढीहरूले यसरी बगाइदियो कि यसरी बगाइदियो कि यो कुनै यो केही भन्ने बाटै छैन क्या यहाँनिर, त्यस्तो अवस्था छ। यहाँ हेर्नुहोस् त माथि माथिको यो माथि माथिको पिल्लरहरू देखिराख्नु भएको छ, यिनीहरू केही बाँकी रहेन। यहाँ तल घरको यो मुनिको जग होला सायद, यो जगै खोदालेर सारिदिएको अवस्था छ भने यो घर त पूर्ण रूपमा हेर्नुहोस् यस्तो दह्रो पक्की घर पनि पूर्ण रूपमा मुनि जगैदेखि फालिदिएको अवस्था छ। हेर्नुहोस् त यता अब खोला आफ्नो ठाउँमा पुगिसक्यो। हेर्नुहोस् त लगभग निकै माथि छ यो ठाउँ, तर खोला फेरि पुनः आफ्नै ठाउँमा पुगिसकेको अवस्था छ। यता तल अब यहाँ तलको दृश्य म यहाँ तलबाट जान चाहन्न, यता माथिबाट जान्छु। यहाँनिर चाहिँ जेसिबीले जुन सामानहरू यो फोहोरहरूलाई चाहिँ जुन बाढीले बगाएर लिएर आएको लेदोहरूलाई चाहिँ यहाँबाट निकाल्ने अवस्था छ। यो सरसफाइ गर्दैछ यहाँनिर भित्र म देखाइरहेको छु तपाईँहरूमाझ। र यहाँनिर मान्छेहरूले आफ्नो आफ्नो सामान, सायद यो भत्केको सामानहरू होला, यी हेर्नुहोस् त, यिनीहरू सबै यो निकाल्दै गरेको अवस्था छ। भर्खरै मात्रै निकालेको, यहाँभित्र के के निकाले होला म हेर्नुहोस् त, बिचरा यसरी आफ्नो सामानहरूको माया त जसलाई पनि लाग्छ होइन, यसरी निकाल्दै गरेको अवस्था छ। यो खुलेन, यहाँ होला यहाँभित्र, यहाँ खुलेन। यसरी यो टिनहरू यसरी बगाएको अवस्था छ। र यो खुर्कोट बजार पक्कै पनि पूर्वका साथीहरू यहाँदेखि खोटाङ, दिक्तेल, उता भोजपुर अनि ओखलढुङ्गा अनि सोलुखुम्बु, इटरी, यता मेचीसम्म यात्रा गर्नुहुने सबैलाई थाहा छ होला यो ठाउँ, यो बजार कस्तो भनेर। यहाँनिर यति मजाको बजार लाग्थ्यो, यहाँ यति मजाको बजार लाग्थ्यो। यो बजार अहिले एकदमै हेर्नुहोस् त एउटा बगरमा परिणत भयो एकैछिनमा। यहाँनिर यो सायद उहाँहरूको यो सामान होला र यहाँ सामानहरू निकाल्ने यहाँ दृश्य देखाइरहेका छौँ तपाईँहरूमाझ। यो पुरिएको घरहरूबाट निकालिएको सामान उहाँहरूले निकाल्दै हुनुहुन्छ। यो हेभन होटल, म यो होटलमा धेरैचोटि बास बसेको छु, तर यो होटल राम्रो पनि थियो, मलाई एकदम राम्रो लाग्थ्यो यो होटल र म धेरैचोटि बास बसेको होटल पनि हो यो हेभन पिस होटल। जस्तो नाम त्यस्तै होटल थियो यो, एकदम राम्रो होटल थियो। यहाँ सस्तो थियो अनि अर्को कुरो सुग्घर सफा पनि थियो। मलाई प्राय खुर्कोट आउँदाखेरि म यो होटलमा बास बस्ने गर्थेँ र आज म बास बस्ने होटल पनि हेर्नुहोस् त यस्तो छ। यहाँदेखि अलिक परतिर सशस्त्र क्याम्प थियो, सशस्त्र क्याम्प पनि अहिले नाम निशाना छैन। अलिक परतिरको होटलहरू कुनै बाँकी छैन। हामी आज खुर्कोट बजारमै बस्छौँ, अझै एक दुई दिन हामी बस्छौँ र यो हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यहाँको अवस्था तपाईँहरूमाझ प्रत्येक दिन हामी अपडेट राख्नेछौँ। अलिक तलतिर पुलहरू पनि देखाउनेछौँ। अब पानी सुकेपछि त देखिन्छ नि त, यो भेल बगिरहेको बेला त कहाँ के कसो क्षति भयो देखिन्न। अब जब पानी सुकेर गयो त्यसपछि थाहा हुन्छ कि कहाँ कति बगायो, कति खोल्यो भन्ने विषयमा सम्पूर्ण विवरण हामी तपाईँहरूमाझ यो अपडेटहरू राख्दै जानेछौँ। र आज हामी यो खुर्कोटमा ढिलो मात्रै आइपुगेको कारणले गर्दाखेरि अलिक साँझ साँझ पनि भयो, केही छैन, साँझै भए पनि तपाईँहरूमाझ अहिलेको अवस्था तपाईँहरूमाझ देखाएँ, यहाँको जनजीवन देखाएँ। एकदमै एकदमै यहाँनिर चाहिँ जनजीवन कष्ट छ, सबैलाई यो राम्रोसँग पानी पनि खान पाएको छैनौँ भनेर उहाँहरूले हामीले जानकारी गराउनु भयो। र जति पनि पुरिएका घरहरूबाट सामानहरू निकाल्ने काम भइरहेको छ र स्थानीय सरकारले बिहान बेलुका एक छाक खाना चाहिँ दिइरहेको छ भन्ने हामीले जानकारी गराउनु भयो। तर एक सरो कपडा हामीले फेर्न पाएका छैनौँ, विगत 3-4 दिन भइसक्यो हामीले एक सरो कपडा फेरेको छैनौँ। हामीलाई बिरामी हुने अवस्था आयो, ज्वरो आउने अवस्था आयो भनेर हामीलाई गुनासो राख्नु भएको छ।
फेरि एकचोटि यो घरको बारेमा भन्नु त, अघि ओपन भएन, फेरि भन्नु न।
ला ओपनै गरेनौ, हट तेरिके। यतिमा दर्शकवृन्द, यो पछाडि देखिराख्नु भएको हेभन होटल हाम्रो प्रकाश थापा दाईको, उहाँले करिब 1 करोड 25 लाख लगानी गरेर यो घर बनाउनु भयो, यो होटल सञ्चालन गर्नुभयो। ऋणै मात्रै करिब 1 करोड जति छ अरे, उहाँले हामीलाई जानकारी गराउनु भएको। अब होटलको अवस्था घरभित्र गएर हेऱ्यौँ, त्यो दृश्य हेर्नुहोस्, त्यो घरभित्र करिब करिब 10-15 गाडी त लेदै मात्रै छ। हेर्नुहोस्, र उहाँको तलको त अब अलिअलि पन्स्याएछन्, तल्लोपट्टि त झन् पन्स्याउनु सक्ने अवस्था छैन, माथिल्लो तला त्यस्तै छ। अब 1 करोड 25 लाख लगानी गरेर उहाँले सम्पूर्ण मेहनत यहाँ लगाउनु भयो, उहाँको जिन्दगी नै अहिले हेर्नुहोस् त यहाँनिर सक्नुभयो उहाँले। तर अब अहिले यत्रो ठुलो लगानी गर्नुभएको जिन्दगीभरिको कमाइ मिनेटमै पुरै स्वाहा भइसकेपछि अहिले उहाँ न यता न उताको हुनुभयो। दर्शकवृन्द, यो पिस हेभन होटल सायद तपाईँ सबैलाई थाहा छ होला। म पनि यो होटलमा धेरै पटक बसेँ र सायद पूर्वबाट, काठमाडौँबाट पूर्व जाने गाडीहरू यो ठाउँमा बस्दाखेरि यो पिस हेभन होटलमा प्रायः खाजा नखाने मान्छे कमै होला। तर आज त्यो तपाईँले खाजा खानुभएको होटल पनि एकदमै जीर्ण अवस्थामा भयो र उहाँले अब यो होटल कसरी यो लेभलसम्म उठाउनुहुन्छ होला त्यो त अब कल्पना पनि गर्न सकिन्न। बस यति हो, उहाँको करोडौँको ऋण अब कसरी तिर्नुहुन्छ, सबभन्दा गाह्रो विषय त यो रहेको छ। दर्शकवृन्द, यतापट्टिको घरहरू देखिराख्नु भएको छ। यो माथिको घर यो पुरै के थियो?
यो मञ्च हो, ग्राउन्डको मञ्च।
ए मञ्च हो, ए मञ्च चाहिँ गयो होइन। यो माथि माथिबाट यो भवन देखिराख्नु भएको छ। माथि माथिबाट बाढी के अरे यो भेल चाहिँ कुदेको हामी मजाले बुझ्न सक्छौँ, किनभने माथि माथि ढुङ्गाहरू, जुन बगरहरू माथि माथि छ, रुखपातहरू पनि माथि माथि छ। र आज निकै साँझ भइसक्यो। हामी भोलि बिहान अलिक मजाले उज्यालोमा हामी यहाँको दृश्य तपाईँहरूमाझ राख्नेछौँ। र यहाँ तत्कालै आउँदाखेरि हामीले यहाँका स्थानीयवासीसँग गरिएको कुराकानी र उहाँहरूले गर्नुभएको गुनासो र उहाँहरूले पोख्नुभएको पीडाहरू, उहाँहरूले भोग्नुभएको दुःखहरू तपाईँहरूमाझ पस्केका छौँ।